सर्पा। अब यसलाई यत्तिकै खेर जान दिनुभन्दा चाहिँ यसको रक्सी बनाउनुपर्छ साथीहरू, एक नम्बर 1 रक्सी बन्छ। अब चाहिँ आइसक्रिम खानु पर्यो। अब किचनमा बस्दाखेरि चाहिँ मलाई के खाउँ के खाउँ भइरहन्छ क्या साथीहरू, के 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 खानुपर्छ। नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। मेरो दिनको सुरुवात चाहिँ भइसक्यो। मर्निङ टाइमको कामहरू चाहिँ मैले आधी उधी सबै भ्याइसकेँ। अब चाहिँ मेरो टाइम हुँदैछ किचन टाइम। त्यहाँ चाहिँ अब किचनमा चाहिँ पकाउने गर्ने काम। सो आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु।
हाम्रोतिर चाहिँ बिहानीको समयमा पानी पर्दैछ, भर्खरै पानी पर्न सुरु गर्यो। पानी चाहिँ राम्रो खाले परेको छ, हावा चाहिँ आएको छैन। मैले चाहिँ पानी परेको मौकामा चाहिँ ब्ल्याक टी पिउँदैछु। कफी पिउनु पर्ने थियो, अलिक अहिलेसम्म पानी परेको थिएन र ब्ल्याक टी लिएर बसेँ। तर पानीले त कफी पिउ तिमीले भनेको जस्तो छ साथीहरू। अहिलेको अवस्थामा चाहिँ
आज पनि म चाहिँ फेरि फर्सीको मुन्टा केलाउन बसिरहेको छु। आज चाहिँ फेरि मेरो फर्सीको मुन्टा भाउजूले पठाइदिनु भएछ उहाँहरूको बारीको, अनि यहाँ खुर्सानी पनि पठाइदिनु भएको छ। यसपालि चाहिँ दाइ भाउजूले रोपेको खुर्सानी खाएर मैले बाहिरको खुर्सानी चाहिँ किन्नु परेको छैन। कस्तो मजाको पिरो छ यो खुर्सानी। अब चाहिँ चिया पिउँदै पिउँदै म साग केलाउँछु। यसरी बाहिर पानीभित्र चाहिँ चिया पिउँदै साग केलाउनु पर्ने हुन्छ। मैले चाहिँ मुन्टा पनि केलाएर भ्याएँ। यस्तो राम्रो मुन्टा छ, खुर्सानी त्यहाँ छ, वेस्टेज यति गयो। यतातिरको मुन्टा चाहिँ एकदमै राम्रो हुन्छ कि वेस्टेज चाहिँ कम जान्छ। अब यस्तो छ, मुन्टा केलाउनु बस्दाखेरि चाहिँ पानी पर्दै थियो, केलाइसक्दा त यस्तो जोडले घाम लाग्यो साथीहरू। आजको दिन चाहिँ गर्मीले सताउने जस्तो छ। अब म पनि लागेँ किचनतिर। अघि चाहिँ त्यति मजाले पानी परेको, फेरि अहिले चाहिँ यस्तो घाम लागेको छ। गर्मीले त गाह्रै बनाउने भयो हामीलाई त। ड्युटीहरू पनि कति थरीको गर्नुपर्छ साथीहरू। अब फेरि लागेँ म। लुगा सुकाउनु पर्ने। अहिले चाहिँ मजाले कोपिलाहरू लागेको छ। मेरो मिनी छतको ड्रागन फ्रुटहरूले चाहिँ यसरी फुल दिँदैछ। निचो रोपेको बिरुवाहरू चाहिँ सर्लक्कै सरेको छ अहिले चाहिँ। अब घामले के गर्ने हो थाहा भएन। अथनी हो।
यसलाई त बोटमै यस्तो भएको छ कि यसपालि घाम र यो चाहिँ एउटा राम्रो छ।
यहाँ चाहिँ कस्तो मजाले फलेको छ साथीहरू। यो आँटाले चाहिँ यसपालि थुप्रै थुप्रै फलहरू दिएको छ। यो सबै फल्दाखेरि त हाँगा पनि नुहाइन्छ होला। सबै प्रत्येक हाँगा हाँगामा चाहिँ यस्तो मजाले दाना लागिसकेको छ भने फेरि पनि फुल्दैछ। अहिलेको वरिपरि चाहिँ एकदमै हरियाली छ।
यसलाई चाहिँ उल्टोपट्टि हान्यो भने फुट्ने रहेछ। लु चारैतिर अब कमिलै कमिला आउने भयो। ल यति भएपछि चाहिँ मलाई हुन्छ। हल्का कलर आउने गरी चिया उमालिसकेँ मैले। अब चाहिँ मेरो यहाँ तरकारीहरू पाक्नलाई पुरै पूर्ण तयारीका साथमा छु। चिया पिउँदै पिउँदै चाहिँ गर्नु पर्यो। मेरो चाहिँ पिरियड टाइम चलिरहेको हुनाले चाहिँ मैले कफी नपिएको क्या। कफी पियो भने चाहिँ अझै पेट दुख्छ अरे साथीहरू। त्यही भएको कारणले चाहिँ अदुवा राखेर चिया चाहिँ पियो भने अलिक हाम्रो त्यो पेनलाई चाहिँ कम गर्ने रहेछ। फेरि आजको मेरो किचनमा चाहिँ बोइलर पनि पाक्दैछ, प्लस मैले चाहिँ फर्सीको मुन्टा पनि तयारी गरेको छु। मलाई चाहिँ योपालि फर्सीको मुन्टा खान एकदमै मन परिरहेको छ क्या, अनि मिठो पनि भइरहेको छ, नरम हुन्छ नि त, त्यही भएको कारणले। अनि मैले यहाँ पेस्ट पनि बनाइसकेँ, दमदारवाला पेस्ट। यसरी बनाउँदाखेरि चाहिँ अलिक एकदमै ताजा हुन्छ नि त, अहिलेको अहिले पिस्यो अहिले हाल्यो भने चाहिँ स्वाद बढाउँछ। यसै गरी यहाँ प्याज पनि काटेको छु, सानो सानो खाले प्याज। भरे यो चाहिँ भातसँग टोक्नलाई हरियो खुर्सानी। हामी चाहिँ तरकारीमा कहिले पनि पिरो राख्दैनौँ, हाम्रो चाहिँ बाबाले पनि खानुपर्ने हुन्छ। सो त्यो कारणले चाहिँ यस्तै छ है साथीहरू, मेरो नयाँ अपडेट केही पनि छैन। आज चाहिँ म तेजपत्ता पनि राखिदिनु पर्यो। तेजपत्ता भन्नु सिन्कौलीको पात भन्नुपर्ने, के के बोल्न आउँछ आउँछ, बोल्नुपर्ने कुरा आउँदैन कि यो यसो भिडियोहरू बनाऊँ भन्यो भने नि साथीहरू उटपट्याङ मात्रै बोल्न आउने क्या। मलाई चाहिँ तोरीको तेल तताउँदैछु। मेरो अस्ति राखेको अचारमा चाहिँ अलिक कम भएको थियो तेल। आजको चिकन चाहिँ के कत्रो कत्रो रहेछ कि, कति ठुलो, पुरै फलमासु मात्रै छ। ठिक्क मात्रै पकाउँछु साथीहरू। यो ब्रोइलर चाहिँ उब्रियो भने बासी खानै सक्दिनँ क्या, मलाई त मन नै पर्दैन, फ्रेस फ्रेस पकाएको चाहिँ मनपर्छ। चिकन पनि फ्राई भइसक्यो, अब अझै 10 मिनट जति पाक्न दिनुपर्छ अनि तयारी हुन्छ खानलाई। चाहिँ मैले दाल पनि भिजाइसकेँ, अब दाल पनि पकाउनु पर्यो। दालमा चाहिँ हल्का मुसुरीको दालमा चाहिँ हल्का मैले मुङको दाल पनि मिसाइदिएँ। खासमा दाल चाहिँ मिक्स गरेर कहिले पनि नपकाउनु भन्दो रहेछ, तर पनि मलाई चाहिँ आज फेरि कताबाट मिसाउन आइहाल्यो कि। कहिले काहीँ त थाहा हुँदा हुँदै पनि कति कुराहरू चाहिँ यसरी नै बिगार गरिन्छ साथीहरू। सानो राइस कुकर चाहिँ एकदमै क्युट, किनेको पनि धेरै नै वर्ष भइसक्यो, तर एकदमै टिकेको छ कि यो कुकर चाहिँ। अनि चलाएको पनि 10-15 वर्षै भइसक्यो होला। सानो परिवारलाई खाना पकाउन चाहिँ एकदमै सजिलो छ। भात पनि पाक्यो, पाक्न पाक्न बाँकी रहेछ। दाल पनि कुकरमा राखिसकेँ। अब चाहिँ म आइसक्रिम खान्छु। आइसक्रिम किनिदिने मान्छे चाहिँ घर पुगेर पनि आफ्नो ड्युटी सुरु, आफ्नो जब सुरु गरिसक्यो होला। मैले चाहिँ आइसक्रिम खाइसकेको छुइनँ। यो चाहिँ मलाई मेरो भदैनी बुहारी दिपालीले किनिदिएको थियो अस्ति। चाहिँ गइसकेर पनि काम भइसक्यो होला। अब ढिला नगरी आइसक्रिम पनि खानुपर्छ। अब चाहिँ आइसक्रिम खानु पर्यो। अब किचनमा बस्दाखेरि चाहिँ मलाई के खाउँ के खाउँ भइरहन्छ क्या साथीहरू, के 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 खानुपर्छ। सानी जाने हो घुम्न? सानी यता हेर, जाने आऊ, जाऊ
घुमेर आऊ हस्। मेरो सानीलाई फेरि नघुमी नहुने, मलाई चाहिँ फेरि नखाइ नहुने पर्ने। अचम्मको जोडी छ हाम्रो। जानी आऊ सानी। भदैनी बुहारीको माया, तिमीलाई मिस गर्दै खाइरहेछु है मैले चाहिँ। चिकन पनि पाकेर तयारी भयो। चिकन पनि पाक्यो साथीहरू। हाम्रोतिर चाहिँ लोकल काँक्रा पनि आउन थाल्यो साथीहरू। हेर्नुहोस् न, गाउँमा फलेको। पहाडको फेरिको बजार हुन चाहिँ फाइदै हुन्छ कि अब अलि फल्न साथ चाहिँ हामीले खान पाउँछौँ। अब म चाहिँ फर्सीको मुन्टा चाहिँ प्रायः घिउमै पकाएर खान्छु, यस्तो मिठो लाग्छ कि घिउमा लपक्क भइदिन्छ नि त। यति भए काफी हुन्छ। सानो आँचमा चाहिँ पकाउनुपर्छ फर्सीको मुन्टा चाहिँ, बब्बाल मिठो हुन्छ। अनि दाल पनि पाकिसक्यो साथीहरू। अब म के गर्छु त, जादु गरेर चाहिँ भाँडा धुन्छु। मेरो भाँडाकुँडा चाहिँ अब धुनुपर्ने भयो। भाँडाकुँडा पनि धोएर सिनिक्क पारे के भन्नु, फेरि एउटा कप आइपुगिहाल्छ टुप्लुक्कै। तर अहिलेलाई यति नै, अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ अनि चाहिँ खाना खानुपर्ने हुन्छ। अहिले अलिक टाइम भएको छैन, सो म चाहिँ गएँ रेस्ट गर्न। त्यो घाम बाबा च्यारै पानी परेको थियो, अहिले त यस्तो भयो। मेरो चाहिँ खानासाना खाइसकेपछि फेरि फर्सीको मुन्टा आइपुग्यो। फर्सीको मुन्टा चाहिँ केलाएर फ्रिजमा स्टोर गर्नुपर्ने हुन्छ। मलाई चाहिँ मेरो मिना मायाले प्यारीले पठाइदिनु भएछ, मेरो नन्दले। बिहानी चाहिँ भाउजूले पठाइदिएको मुन्टा थियो भने अहिले चाहिँ मेरो नन्दले पठाइदिनु भएको छ। यति धेरै छ। अहिलेको सिजनको चाहिँ एकदमै मिठो छ, जति खाए पनि अघाउँदैन। सो म चाहिँ अब फर्सीको मुन्टा केलाउँदैछु।
Step forward today now.
फर्सीको मुन्टा पनि केलाएँ, एक आरी नै भयो। वेस्टेज चाहिँ यति थोरै मात्रै निस्क्यो। यस्तो मजाको फर्सीको मुन्टा छ। अब चाहिँ
Teammates
आराम गर्नुपर्ने हुन्छ यसलाई राखिसकेपछि। अब चाहिँ म यो फलफुल चाहिँ काट्न गइरहेको छु। बाबाको लागि यति दिन गइरहेको छु।
Quickly closed down on him.
बाबा
Yeah, he stayed tight to Van Dijk. That was important.
खानु न फलफुल
Came and closed, prevented him shooting on target.
खानु है यो।
Away that time by Mark McGuinness.
अब त दिन पनि ढल्न लागिसक्यो, तर शीतल हुने नाम निशाना पनि छैन। गर्मी चाहिँ भइरहेको अवस्थामा म चाहिँ अब मेरो एक्स्ट्रा कामहरू गर्न गइरहेको छु। अब यो वरिपरिको आँपलाई चाहिँ तलाउनलाई म बसिसकेँ। मैले चाहिँ आँप पनि काटेर तयारी गरेँ। अब यसलाई यत्तिकै खेर जान दिनुभन्दा चाहिँ यसको रक्सी बनाउनुपर्छ साथीहरू। एक नम्बर 1 रक्सी बन्छ। यो चाहिँ पुरै मालदा आँप छ नि त, मालदा आँपको त झन् झोलिलो हुन्छ, यस्तो मिठो रक्सी बन्छ भनेर चाहिँ मैले एक वर्ष अगाडि मात्रै थाहा भएको। त्यही भएर मैले चाहिँ यो सबै खेर गएको आँपहरू चाहिँ काटेर अब मर्चा हालेर राख्नुपर्ने हुन्छ। चाहिँ पसिना पुरै मच्छरले टोकेर निधारमा टुटुल्कै उठाइदिएछ। यस्तो वरिपरि यस्तो बोट बिरुवा राख्यो भने चाहिँ मच्छरहरू धेरै आउँछ, तर मलाई के गर्नु, यस्तो बोट बिरुवा बिना म बाँच्नै सक्दिनँ क्या फेरि। मलाई चाहिँ त्यो फुल्ने सिजनवाला फुलभन्दा पनि मलाई चाहिँ यो पुरै हरियाली चाहिँ मनपर्छ। त्यो भएको कारणले मच्छरले टोकोस् ओके छ, तर मलाई यो प्लान्टहरू चाहिँ चाहिन्छ। त्यही भएको कारणले मच्छरले पनि यहाँ निधारमा यस्तो टोक्दैछ। छ मेरो सानीको त्यहाँ बिचरा गर्मीले गर्दाखेरि लम्पसार परिरहेको छ। अब म ढिला नगरी अरू कामहरू अगाडि बढ्नुपर्ने हुन्छ। सर्पा यसको यहाँ चाहिँ मुख सर्प चाहिँ यस सर्पले पनि पानीमा पनि बस्ने रहेछ, नपानीमा पनि बस्ने रहेछ। सर्प यो, सर्प यो। छि आऊ यता, ल आऊ, आऊ, छिटो आऊ, छिटो आइहाल, आइहाल। कमन बेबी, कमन। धस्यो, फस्यो, निस्क्यो मेरो सानी।